आज हामी कुरा गर्छौँ चाहिँ जो होम केकोबाट हैन हामीलाई यो यो चाहिन्छ भनेर दिन्छ, हिच्यो न हैन, जो डकुमेन्टहरू दिन्छ त्यसको इचिरान हो हैन, के छ कस्तो छ के के बुझाउनु पर्छ भनेर मान्छे अनुसार फरक त हुन्छ, के हो त के हो नि किन मनो के हो भन्ने छ, यसको बारेमा कुरा गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई बुझाउँछु अथवा सिकाउँछु कस्तो हुन्छ त पहिलोचोटि मेनदानमा जाँदा हैन। हामीले पार्ट हैन 48 मा पढाएको थियौँ, पार्ट 48 मा हामीले हेरेको थियौँ कि जापानिज सिटिजनको मेनदानमा के के क्वेसनहरू अथवा के के सिचमनहरूको तयारी गरेर जानुपर्छ त भन्ने थियो। भनेपछि आज हामी अहिले चाहिँ हामीले पार्ट 49 मा के हेर्छौँ भनेर भन्नुहुन्छ भन्दाखेरि पार्ट 49 मा चाहिँ तपाईँले सिटिजन एप्लाई गर्दै गर्दा जो हामीलाई यो यो बुझाउनु पर्छ भनेर चाहिँ हामीले बोलिरहेका कुरा हैन, जो तपाईँसँग कुरा गरिरहनुहुन्छ त्यो कुरा गरेको कुरा र जो तान्तोस हुन्छ, जो होमकेको तान्तो हुन्छ हामीलाई सिटिजन दिने होमकेको नागरिकता विभाग हैन, हो त्यो नागरिकता विभागको मान्छेसँग हामी कुराकानी गर्दै गर्दा ल बाबु तिमीलाई यो यो कुराहरू चाहिन्छ, तिमीसँग यो यो रहेछ, यो यो ल्याएर आऊ भनेर भन्छ हैन। यो चाहिँ के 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 कस्तो हुन्छ भनेर जिजेन्नी खाकुनिन चाहिँ हामीले कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा हेर्छौँ है। भिडियो अलि लामो हुनसक्छ, त्यसको लागि धैर्यतापूर्वक हेर्नुहोला, किनकि यो आदि ज्ञान चाहिँ हानि हुन्छ भनेर चाहिँ पुरा ज्ञान हेर्नुपर्छ है। हामीले हेर्दै गर्दा सुरुमा चाहिँ यो सिन्सेसो लिन्छ हैन, सिन्सेसो ल्याइसकेपछि चाहिँ यो अस्ति भर्खर गरेको सिन्सेसो हो है। 1 नम्बरमा छ यो, हेर्नु है, यो 1 नम्बरको यो सबैलाई चाहिन्छ, तपाईँ जो कोहीलाई पनि चाहिन्छ जापानिज भन्ने मान्छेलाई। यो चाहिँ फर्म भयो, सिन्से फर्म भयो। अनि चाहिँ अर्को छ हाम्रो 2 नम्बरमा छ, यो चाहिँ फ्यामिलीको बारेमा भयो है, यो दुईटा सबैलाई चाहिन्छ है। अनि 3 नम्बरको पनि सबैलाई चाहिन्छ, यो पनि भर्नुपर्ने हुन्छ है। आफूसँग के छ कस्तो छ कुन कुन हो के पढेको भने चाहिँ यहाँनिर मारु लगाइदिएको छ हैन। यो चाहिँ डिरेक्ट सोनोइची सोनोनी कसरी भर्ने भनेर चाहिँ मेरो बुकमा छ हैन, त्यो हेरेर पनि भर्न सक्नुहुन्छ हैन। अनि यो 4 नम्बरको छ, हेर्नुहोस् है, 4 नम्बरमा हामीले हेर्छौँ। 4 नम्बर चाहिँ खिकानो दो किसो भनेर लेखेको छ। यो चाहिँ हामीले हातले लेख्ने हो, ल्यापटपबाट टाइपिङ गर्न मिल्दैन है। अनि 5 नम्बरमा छ, 5 नम्बरको चाहिँ हामीले तपाईँको म जापानको संविधान र कानुनका चाहिँ इमान्दारका साथ मान्छु भन्ने हुन्छ, त्यो चाहिँ हामीले बुझाउँदाको दिनमा दिन्छ है। अनि 6 नम्बरमा छ, 6 नम्बरमा चाहिँ हामीले जो हाम्रो मिबुन खानके समस्याहरू हुन्छ यो चाहिँ हामीले जो नेपालबाट लिनुपर्ने हुन्छ। यो 6 नम्बर चाहिँ हामीले नेपालबाट लिने हो कि, नेपालबाट लिने 6 नम्बर हो। यो चाहिँ यहाँनिर हेर्नुहोस् है, यहाँनिर यति फरक हुन्छ कि। सुरुको चाहिँ हाम्रो पासपोर्ट भयो होन्निनको हैन। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने, यदि तपाईँको बुढी छ ऊ छ भनेपछि तपाईँको यहाँनिर को को छ त्यही अनुसार बुझाउनु पर्ने हुन्छ। यो चाहिँ एकजना बस्ने मान्छे सिङ्गलको मान्छेको लागि यहाँ कुरा भइरह है। अनि यो कोक्सेक सोमेसो भनेको एमएससीबाट ताइस्कानबाट यो यहाँनिर लेखेको छ नेपाल ताइस्कान भनेर है। अनि हाम्रो अर्को छ जन्मदर्ता है। जन्मदर्ता चाहिँ आफू प्लस यो रातो चाहिँ तान्तोसाले लगाइदियो ठिक है। जन्मदर्ता चाहिँ आफू प्लस सँगै दाजुभाइ दिदीबहिनीहरूको सबैको हैन। त्यही भएर यहाँनिर त तिनवटा देखेको यहाँ। अनि त्यसपछि हाम्रो केकोन सोमेसो भनेर भयो है। अनि त्यसपछि तपाईँको यो फ्यामिली लिस्ट भनेर भन्छ है। यो फ्यामिली लिस्ट भनेको रिलेसनसिप सर्टिफिकेट भनेर भन्छौँ हामीले यसलाई है। अनि त्यसपछि यहाँनिर सिन्जित्सो भनेर लेखेको छ यो। अनि त्यसपछि अर्को भनेको हाम्रो चाहिँ जो हामीले पोस्ट गरेर पठाउँछौँ त्यसको कपी पनि चाहिन्छ हामीले पोस्ट गर्दाखेरिको है। अनि यो चाहिँ यो सिन्जित्सो चाहिँ आमाले लेख्ने चिठी हो। यो कसरी लेख्ने के लेख्ने कहाँबाट पाइन्छ कहाँ डाउनलोड गर्ने भनेको चाहिँ मेरो बुकमा छ है, त्यो राम्रोसँग हेर्नु होला। हाम्रो यहाँनिर भयो एउटा है। यो चाहिँ जापानमा बिहे गरिसकेपछि यताउता भएको मान्छेहरूका लागि चाहिँ यो हामी इप्पान्तेकिना रिउगाक्सहरूलाई चाहिँ हामी यहाँनिर त्यो कुरा गर्दैनौँ है। कसैको तोकुबेचु नजिजो छ भने चाहिँ मलाई कोजिन तेकिनी सोधान गर्नु होला है। 6 नम्बरमा। अब 7 नम्बरमा चाहिँ यो नेपाललाई चाहिँ सुरुमै कोक्सेकी गर्नु पर्दैन होइन, म नेपाललाई छोड्छु भन्ने गर्ने त्यो चाहिँ गर्नु पर्दैन। यो रसियातिर कुन कुन देशमा पर्छ कि जापान लिनुभन्दा अगाडि नै त्याग्नुपर्छ भन्ने छ कि कुन कुन देशको रुलहरू। अनि अर्को छ कुयाक्सोबाट लिनुपर्ने जुमियो भयो है। जुमियोमा चाहिँ यहाँनिर हेर्नुहोस् है, जैन भनेर देखाएको छ यहाँनिर होइन। माइनामा कादो नजोको सुबेतो किसाइ सारेतिर म होइन, यो त सिटी अफिसमा गएर दिइहाल्छ होइन। अनि जुमियो सकुजोहरू चाहिँ पहिला कहाँ बसेको थियो है, त्यो सिटी अफिसबाट पनि लिए भनेर भन्छ यहाँ है, यहाँनिर मारिला है। अनि अर्को छ हाम्रो जाइरो कार्ड होइन, जाइरो कार्डको अगाडि र पछाडिको कपी है, हन्निनको है। अब जाइरो कार्डको कुरा गर्दै गर्दा चाहिँ जुन कुनै भिसाबाट एप्लाई गरे पनि तपाईँले 3 वर्ष अथवा 5 वर्षमा हुनुपर्छ, तपाईँको नझुक्किनु होला यहाँनिर है। तपाईँले सिटिजन एप्लाई गर्दा अथवा एजु एप्लाई गर्दा रातो पासपोर्ट एप्लाई गर्नुहुन्छ अथवा जे गर्नुहुन्छ तपाईँको भिसा चाहिँ 3 वर्ष अथवा 5 वर्ष हुनुपर्छ, त्यहाँनिर चाहिँ तपाईँ ढुकाउनु है। अनि त्यसपछि छ तपाईँको यो सेकेकाइयो भनेर लेखेको छ होइन, प्रफिट लस के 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 कति हुन्छ भन्ने छ होइन। यो चाहिँ म तपाईँलाई मेरो बुकमा लेखेको छु राम्रोसँग, महिनाभरिमा कति आउँछ होइन, पैसा कति आउँछ होइन, कति खर्च भयो होइन, पैसा कति आउँछ हाम्रो, कति खर्च भयो, कति बच्छ, ब्याङ्कमा कति पैसा छ भन्ने हुन्छ। अनि अर्को यहाँनिर छ हाम्रो कम्पनीबाट लेख्ने। कम्पनीबाट चाहिँ यस्तो लेटर लेख्नुपर्छ कि यो एक महिनाभरिमा यति पैसा कमाउँछ, यति पैसा हामीले काटिदिन्छौँ, यति पैसा चाहिँ कमाउँछ भन्ने गराउनुपर्छ। अनि माथि चाहिँ यो मान्छेलाई चाहिँ यो नाइयोमा चाहिँ हामीले काम लगाइदिन्छौँ भनिन्छ है। अब काम त लगाए पनि हाम्रो विशेष गरेर गिजिजु जिम्मुन चिसिकी जो हाम्रो सुरो भिसामा छौँ हामी, जो हामीले वर्किङ भिसामा छौँ, वर्किङ भिसामा नाइयो मिल्छ कि मिल्दैन त्यो पनि ख्याल गर्नु होला है। फेरि भिसामा पछि प्रब्लम पनि हुनसक्छ, त्यति साह्रै त खाएको नि त हुँदैन भन्छन् भन्न चाहिँ होइन। तर पनि तपाईँले जुन भिसा एप्लाई गर्नुभयो त्यो भिसा पनि त्यसमा पनि नाइयो र त्यो भिसाको स्ट्याटसको नाइयो र अहिले एप्लाई गर्दाको नाइयो चाहिँ सब म्याच गराएर इच्छी गराएर गर्नु हो भने चाहिँ तपाईँको सिन्सा सुमुज पनि हुन्छ र केक्का पनि छिटो आउँछ। मेरो कुरा गर्दाखेरि मैले त्यस्तै गरेर गराएको थिएँ होइन, मेरो 6 महिनामा केक्का नै आएको थियो है। त्यो भएर चाहिँ मेरो आफ्नो अनुभव चाहिँ यहाँनिर भनेको। मैले चाहिँ यहाँनिर जे लेखाएको थिएँ त्यो न्युकानमा बुझाउँदाखेरि सुरुको भिसा एप्लाई गर्दा जे लेखाएको थिएँ त्यही त्यसैको कपी पेस्ट गरेर सारिदिएको होइन। अनि रुमको पेपर भनेर छ होइन, यदि रुम तपाईँ रेउमा बस्नु छ भने परेन, रेउमा बस्यो भने क्युरियो मेन्से हुन्छ, क्युरियो मेन्सेमा रुमको यताउता काट्या हुन्छ कि है त्यो। अनि ब्याङ्कको चुच्चा है, ब्याङ्कको चुच्चोहरू चाहिँ सबै बुझाउनु पऱ्यो है। अनि हाम्रो अर्को छ यहाँनिर, अनि हाम्रो यो कोजिन जुगिनेसिलो हो, यो 11 नम्बरको परेन। 12 नम्बरको चाहिँ यो गेन्से चौसी हो 1 वर्षको भने है, यहाँनिर 2 वर्ष भने चाहिँ गेन्सेन चौसी हो मारुला, यहाँ चाहिँ रेवा गोनेन र रोकुनेन्दोको गेन्से चौसी हो लिनु भनेर भने है लेटेस्ट। अनि त्यसपछि सिमिन्जे है, तपाईँले ट्याक्स तिरेको चाहिँ ट्याक्स तिरेर सकिएको होइन 2 वर्षको, यो चाहिँ सिटी अफिसबाट लिने है। यदि तपाईँ हिक्कस गर्नुभएको छ भने त्योभन्दा पहिलाको। अनि त्यसपछि अरूकोमा त केही मागेको छैन है, यो चाहिँ होजिनबाट भने होजिनलाई चाहिँ अरू केही मागेन। अनि 13 नम्बरमा छ नेनकिन भइहाल्यो। अब नेनकिन त अब कडा खाएको निन गर्छ है, नेनकिन चाहिँ तिर्नु होइन, कुरुक्क गरेर तिर्नु, तपाईँलाई रातो पासपोर्ट चाहियो भने है। नेनकिनको बाँकी भएकोहरू सब तिर्नु, मलाई विद्यार्थीदेखि लास्टसम्म सब तिराएको है। अनि त्यसपछि चाहिँ हाम्रो केङ्को होकेन सो है, अब हामी केङ्को होकेनमा छिरेको भएपछि त्यो केङ्को होकेन सो सब छिरिहाल्छ, त्यसको अगाडि र पछाडिको राम्रोसँग फोटो खिच्ने। कपी कसरी गर्ने के गर्ने भनेको मेरो यही बुकमा ई बुकमा स्याम्पल छ है, के हुन्थ्यो किनदेखि के हुन्थ्यो किनको त चाहिँ त्यहाँनिर छ है। कपी कसरी गर्ने के गर्ने चाहिँ त्यो त्यहाँनिर हेरौँ। अनि अर्को छ 15 नम्बरमा छ। 15 नम्बरमा चाहिँ तपाईँ काम गर्दै गर्दा हैन लेटेस्ट 3 वर्षमा कहाँ कहाँ काम गर्नु भने यसो म्यापहरू बनाउनुपर्छ, त्यो भयो। अनि 16 नम्बरको चाहिँ तपाईँको फ्यामिलीसँगको सेसन, फ्यामिलीसँगको अथवा साथीसँगको हैन 2 देखि 3 मै मैले चाहिँ 4वटा फोटो बुझाएको थिएँ है। अनि अरू चाहिँ त्यस्तो केही परेन। अनि यो सबै भइसकेपछि यो हाम्रो जो नेपालको बुन्सो छ, हामीले यति यो बुन्सोलाई चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्छ। बोको भएकोहरू जापानिज भाषाभन्दा अरू सबैमा भएकोलाई चाहिँ हामीले जापानिज ट्रान्सलेट गर्नुपर्छ। र अर्को कुरा चाहिँ जो हामीले लेख्ने पर्ने पेज हुन्छ, मेन पेज अरू त जम्मा हाम्रो कपी पेस्ट भइहाल्यो होइन, I mean तोरियोसे गर्ने समय मात्र भयो। हामीले जो मेन लेख्न पर्ने कुरा भनेको यहाँ किखाको क्योका समय इची 1, अनि सिन्जोको गाई 2 होइन, डिरेक्सनले 3 होइन, दोकिसोले 4, अनि त्यसपछि यहाँनिर छ अर्को दोकिसोले 4 भयो है। अनि त्यसपछि तपाईँको महिनाभरिको प्रफिट एन्ड लस हुन्छ नि, यति महिनाभरिमा यति कमाएँ यति खर्च गरेँ भन्ने हुन्छ एउटा सेकेका यो भन्ने होइन। ए यहाँनिर छ 10 नम्बरको गरेर 5 पेज टोटल हामीले लेख्ने भनेको चाहिँ हातले लेख्ने नै पर्ने गर्न पर्ने भनेको 5 पेज हो मोस्को भर्नुपर्ने। अरू हाम्रो सबै चाहिँ तपाईँको तोरियोसे गर्ने समयसोहरू चाहिँ हुन्छ, हल्का धेरै नै हुन्छ है। चाहिने भनेको यति नै हो, इचिरा नै हो, तपाईँलाई पनि यस्तै दिन्छ, नझुक्किनु होला। अनि कुनै पनि फोटोकपी गर्दाखेरि तपाईँको जुन साइजमा भए पनि तपाईँले चाहिँ A4 साइजमा चाहिँ फोटोकपी गर्नुपर्ने हुन्छ। ल हस् त आजलाई यति गरौँ, नेक्स्ट भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ। Thank you.